ऋषिपञ्चमीको अर्थ खास के हो भन्नु त भने पुरानो संस्कार जोगाउने कुरा हो। हामीले संस्कार र संस्कृति जोगाउनको लागि ऋषिपञ्चमी पूजा गरेका छौँ र ऋषिहरूलाई खुसी बनाउने भन्ने एउटा मान्छेको किंवदन्ती चाहिँ एउटा ऊ पनि छ, त्यही कुरा होइन, मान्छेलाई भगवान खुसी बनाउने भनेर उदाहरण पनि छ। त्यसकारण हामीले हाम्रा आमा बुवा आमा र दिदीबहिनीहरूले गरेको संस्कारलाई जोगाउन र यथावत राख्नको लागि हामी ऋषिपञ्चमी पूजा गरेका छौँ।
रजस्वला भएको पाप कटाउनको लागि गर्ने भनेर पहिलेदेखि गर्दै आएको चलन भएको भएर हामीले पनि एउटा मन सन्तोषको लागि गरिरहेका छौँ। ऋषिपञ्चमीको अवसरमा हामी सम्पूर्ण देशवासीहरूमा सुस्वास्थ्य दीर्घायुको कामना गर्दै सधैँभरि शान्ति फैलियोस्, हाम्रो देशमा सुख शान्ति फैलियोस्।
मिस भएको पाप काटियोस् भगवानजी कि ऋषिपञ्चमी ऋषिहरूको पूजा गरेको त्यही कारण भयो।
अब धेरै सबै पहिले पहिले दिदी बाजेदेखिका पालैदेखि गर्ने भन्ने महिलाहरूले रजस्वला भएको ऋषिपञ्चमीको दिन बिहान नुहाएर दतिौल खाएर त्यहाँपछि अब सबै गरेर यहाँ पञ्चमी गर्ने पाप कटाउने बाहिर सरेको भन्ने यो हाम्रा बाबु बाजेका पालादेखि चलिआएको। हामीले पनि सबैले त्यही गर्ने, मन सन्तोष बनाउने, राम्रो होस् भन्ने त्यही हो।
मिस भएर केही छुवाछुत भएको भएमा त्यसको पाप नष्ट गर्नको लागि हामी ऋषिपञ्चमीको पूजा गर्न आइरहेका छौँ सिद्धेश्वर मन्दिरमा। र सबै दिदीबहिनीहरूलाई आफ्नो पापको नष्ट गर्नको लागि यहाँ उपस्थित हुनुभएकोलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हामीले सधैँ पुरानो परम्परादेखि चलिआएको चलन होइन, महिलाहरूले तिजमा व्रत बस्ने, ऋषिपञ्चमीको दिन पूजा गर्ने र आफ्ना श्रीमानको आयु बढोस् भन्ने सोचका साथ हामी यो व्रत बसेका छौँ।
चलन यो मिन्स भएको हाम्रो छोइँदा उदाको पाप काटिन्छ भनेर आमाहरूले गर्दै आएको चलन हामी पनि मन्दिरमा गर्न आएका।